तपाईँ एकछिनको लागि सोच्नु कि तपाईँको एउटा सानो गल्तीले बच्चामा यस्तो कन्डिसन आयो भने तपाईँ के गर्नुहुन्छ? घटनाको सुरुवात हुन्छ नेपालको विराटनगर स्थित नोबेल मेडिकल कलेजबाट। एकजना महिला 14 हप्तापछि भिडियो एक्सरे गराउन आउँदाखेरि त्यो भिडियो एक्सरेमा बच्चामा केही एबनर्मलिटी पत्ता लागेको थिएन। तर महिलाको परिवारजनहरूले 35 हप्ता पछाडि पनि केही थाहा पाएन। डेलिभरीको केही दिन अगाडि डाक्टरले अल्ट्रासाउन्ड गर्दाखेरि त्यो अल्ट्रासाउन्डमा पत्ता लाग्यो कि यो बच्चालाई इक्टोपिया कोर्डिस फेटल एबनर्मलिटी भएको छ। त्यसपछि त्यो बच्चा जन्मियो र जन्मिएको 3 घन्टाभित्र नै त्यो बच्चाको डेथ भयो। तपाईँहरूले पनि आफ्नो बच्चालाई यस्तो कन्डिसन र यस्तो लगायत अरू कन्डिसन नआओस् भन्ने सोच्नुहुन्छ भने गर्भको 9 महिनामा कमसेकम 4 चोटि भिडियो एक्सरे वा अल्ट्रासाउन्ड गराउनुपर्छ। त्यो 4 चोटिको भिडियो एक्सरे कुन टाइम र कति समयमा गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई सिरियली भन्दै छु। पहिलो पटक 12 हप्ताभित्र बच्चा बसेको स्थान पाठेघरभित्र छ कि पाठेघरभन्दा बाहिर छ, गर्भको सङ्ख्या एउटा छ कि दुईटा छ कि दुईभन्दा बढी छ, मुटुको गतिविधि, त्यसपछि गर्भको उमेर। दोस्रो पटक 18देखि 22 हप्ताको बिचमा मुख्य अङ्गको विकास भएको छ कि छैन, इक्जाम्पलमा मुटु, मस्तिष्क, मृगौला, मेरुदण्ड, हात र खुट्टा। मुख्य जन्मजात हुने समस्याको पहिचान जस्तै तालु खुडो हुने, ओठ काटिने, मेरुदण्डमा डल्ला, मुटुमा प्वाल, टाउकोमा पानी जम्ने। तेस्रो पटक 28 हप्तामा सालको अवस्था, बच्चाको चाल, बच्चाको वरपरको पानीको मात्रा। चौथो पटक 36देखि 38 हप्ताको बिचमा बच्चाको बसाइ सुल्टो छ कि उल्टो छ, प्रसुतिको तयारी।